Welcome to Bull House Investment everyone. र आज पनि मार्केटमा सामान्य ड्रप नै देखियो, लगभग 11 अङ्क जतिको ड्रप थियो, सिमिलर हिजोकै जतिको ड्रप थियो। तर आज ट्रेडिङ भोल्युममा एकदमै ठुलो चेन्ज है। आज ट्रेडिङ भोल्युमको कुरा गर्ने हो भने जम्मा 6.9 अरबको ट्रेडिङ भोल्युम आएको छ है। र कन्टिन्युस मार्केटमा हामीले हेर्ने हो भने 5 दिन भइसक्यो ड्रप नै देखिएको छ। हिजो पनि लगभग हामीले 11.4 अङ्कको ड्रप देखेका थियौँ, त्योभन्दा अगाडिको दिन पनि 11.6, त्योभन्दा अगाडि 4 अङ्क, त्योभन्दा अगाडि 14 अङ्कको गिरावट थियो भने यो दिन चाहिँ अलिकति पोजिटिभ थियो मार्केट 2.4 अङ्कले। र त्योभन्दा अगाडि एकदमै म्यासिभ इन्क्रिमेन्ट थियो, 70 अङ्कको चाहिँ एकै दिनमा हामीले वृद्धि देखेका थियौँ। भनेको अलमोस्ट यो पुरै हप्ताको जुन गिरावट छ त्यो चाहिँ सिङ्गल डेको बाइङ जुन एउटा भोल्युम थियो या एउटा इन्क्रिमेन्ट थियो त्यसलाई नै कभर गरेर पुस गरेको थियो। र हामीले अब डिजायर गरिराखेको एउटा एक्सपेक्ट गरिराखेको जोन जुन थियो त्यो रिजनमा चाहिँ मार्केटले आज टेस्ट गरेको छ है त। सो यो रिजनबाट चाहिँ हामीले एउटा बाउन्स एक्सपेक्ट गरिराखेको अवस्था छ। जस्तै हामीले यहाँनिर हेर्ने हो भने पनि हिजोको, अस्तिको, त्योभन्दा अगाडिको भिडियोजहरू हजुरहरूले सबै नै भिडियोहरू हेर्नु भएको छ भने हामीले लास्ट ट्युजडेदेखि भन्दै आइराखेको कुरा भनेको यो लेभलसम्मको ड्रप भनेको एकदमै नर्मल ड्रप हो होइन। आज त्यो ड्रप पनि आएको छ। अबको मोमेन्टममा होइन मार्केटले यो लेभललाई पनि सस्टेन गर्न सकेन भने चाहिँ अब कस्तो स्ट्राटेजी अपनाउने भन्नुहुन्छ भने यो लेभल भनेको एकदमै इम्पोर्टेन्ट। यो लेभलबाट सानो बाउन्स भयो भने ट्राई गर्छ मार्केटले, इन्ट्राडे फ्लक्चुएसन 2700 आसपासको ट्रेड पनि मार्केटले देखाउन सक्छ। र जब 2700को रिजनको ब्रेकआउट हुन्छ यो रिजनको पुल ब्याकबाट, त्यसपछि हामीले सोच्न सकिन्छ है क्लोजिङ बेसिसमा डेली टाइम फ्रेममा त यो दिन पनि मार्केटले 2724 आसपासको लेभलतिर पुगेको थियो, तर क्लोजिङ बेसिसमा चाहिँ हामीलाई सस्टेन चाहियो। जब क्लोजिङ बेसिसमा अब यो रिजनको बाउन्सबाट 2700को रिजनको चाहिँ ब्रेकआउट हुन्छ, त्यसपछि हामीले नेक्स्ट टार्गेट भनेको अहिलेको लागि 2740, त्यसपछि 2800को रिजन, त्यसै गरी नेक्स्ट टार्गेट सेट गर्दै लान सकिन्छ। र यो रिजनबाट हामीले सानो पोसिबल पुलब्याकहरू चाहिँ एक्सपेक्ट गर्न सकिन्छ यतातिरको लागि है त। सो यो रिजन भनेको हाम्रो लागि अहिले एकदमै इम्पोर्टेन्ट रिजन छ। सो यसलाई हजुरहरू सबैजनाले एकदमै केयरफुली वाच गर्नु होला है। र यो रिजनको यो ब्रेकआउट देखिएन भने चाहिँ हामीले अलिकति तलको फेरि पनि मार्केटले चाहिँ होइन टेस्ट गर्नेछ। र अल्टिमेटली मार्केट कति बेला चाहिँ हामीले अब बियरिस साइडतर्फ लाग्न थाल्यो है भनेर बुझ्नुपर्छ भने त्यो चाहिँ 2660को, सरी 2630को एरिया जुन छ यसको पनि ब्रेकडाउन भयो भने चाहिँ त्यस्तो अवस्थामा हामीले यस्तो अवस्थामा सेलिङको लागि हेर्ने हो। त्यस्तो देखिएन भने अहिलेको लागि ठिकै छ पोजिसन्स। यो लेभलबाट हामीले अब केही एउटा सानो बाउन्स चाहिँ मार्केटमा एक्सपेक्ट गर्न सकिन्छ। यो बाउन्सको स्ट्रेन्थ है, जस्तै यो बाउन्स आउँदाखेरि यही लेभलमा रिजेक्सन फेस गर्यो यस्तो भने त्यसपछि लोवर हाईको फर्मेसन भएर अब लोवर लोतर्फ मार्केट लम्किन थाल्यो भनेर बुझ्नु पर्यो। तर ओभरअलमा यो बाउन्सले चाहिँ यसलाई ब्रेकआउट दिन्छ भने चाहिँ होइन यो लेभलबाट त लगभग 80 to 90% sure छ कि एउटा बाउन्स आउँछ मार्केटमा। र यो बाउन्सको सस्टेन कस्तो हुन्छ त्यो कुरा चाहिँ हामीले एकदमै जज गर्नुपर्ने देखिएको छ है, ओभरअलमा क्लियर मेन्सन गर्नुपर्दा। र आजको भिडियोमा हामी इच एन्ड एभ्री पर्सपेक्टिभबाट मार्केटकै बारेमा डिस्कस गर्नेछौँ। Hourly time frame, daily time frame, indicators wise के छ बजारमा होइन, कस्तो पोजिसन छ, सबै पर्सपेक्टिभबाट आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुपको नम्बर, सरी यहाँनिर लिङ्क रहेको छ, हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। हामीलाई इन्स्टाग्राममा पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ, बुल हाउस इन्भेस्टमेन्ट भनेर रहेको छ हाम्रो इन्स्टाग्राममा पनि नाम है। रेगुलर अपडेट्सहरू त्यहाँनिर केही चेन्जेसहरू भयो भने आइराखेको हुन्छ र अरू प्लेटफर्महरूमा पनि हजुरहरूले फर मार्केट अपडेट मजाले फलो गर्न चाहिँ सक्नुहुन्छ है त। र अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छन् त्यसको बारेमा हामी मजाले डिस्कस गर्ने नै छौँ है त। र अब हामी आवरली टाइम फ्रेमतर्फ लागौँ। आवरली टाइम फ्रेममा कस्तो छ त मार्केटको सिनारियो है। आवरली टाइम फ्रेममा मजाले यो ट्रेन्ड लाइनलाई चाहिँ टेस्ट गर्दै गइराखेको छ र यही ट्रेन्ड लाइनको एक्ज्याक्ट सेम पोजिसनमा चाहिँ मार्केट पुगेको छ भनेपछि यो लेभलबाट मार्केटमा बाउन्स आउन सक्दैन भने चाहिँ हामीले 2630 भन्दा बिलो मार्केटलाई देख्नेछौँ भनेर आवरली टाइम फ्रेमले इन्डिकेट गरिराखेको छ। सो यो लेभलको सस्टेन हुन्जेलसम्म त्यति डराउनु परेन। आवरली टाइम फ्रेमको फर्स्ट टार्गेट भनेको 2730को एरिया देखिएको छ अहिलेको लागि है त। अब हामी डेली टाइम फ्रेममा फेरि के देखिएको छ हेरौँ। र त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै त कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है र एकदमै क्यालकुलेटेड रिस्कमा ट्रेड हुन्छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने अहिले अफरहरू चलिराखेको बेला अफर ग्र्याब गर्न सक्नुहुन्छ। 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल रहेको छ है त।
ल, डेली टाइम फ्रेमको अघि सुरुवातमा पनि हामीले मेन्सन गरिहाल्यौँ होइन, यो लेभलको जुन एउटा सेडेड पार्ट छ यहाँनिर येल्लो रिजन है, यो रिजन भनेको एउटा मेजर सपोर्ट भनौँ अहिलेको लागि है डेली टाइम फ्रेममा पनि, किनभने एउटा ब्रेकआउट दिएर बसेको रिजन हो नि त। सो यो लेभललाई हामीले एउटा मेजर सपोर्टको रूपमा चाहिँ कन्सिडर गर्न सकिन्छ। यो लेभलको सपोर्ट सस्टेन गरुन्जेलसम्म बजारले हामी त्यति आत्तिनु पर्दैन है। र अहिलेको लागि नेक्स्ट टार्गेट डेली टाइम फ्रेममा कहाँ छ भन्नुहुन्छ भने 2775देखि 2800को रिजन इनिसियल टार्गेट देखिन्छ डेली टाइम फ्रेममा है त। अब इन्डिकेटर्सहरूको पर्सपेक्टिभबाट के छ, आरएसआईको मोमेन्टम हामीले ट्र्याक गर्ने हो भने ल अलिकति टेस्ट आउन सक्छ स्टिल पनि 50को रिजन आसपास होइन, 65को लेभल 2665को लेभलसम्म मार्केटले टेस्ट दिन सक्छ। यहाँनिर भोल्युममा ड्राइनेस नै देखिन्छ अलिकति होइन, फलमा भोल्युममा ड्राइनेस देखिसकेपछि भनेको यहाँनिर एग्रेसिभ एकुमुलेसन छैन भनेर देखाउँछ अनब्यालेन्स भोल्युमले होइन। सो त्यो ठिकै छ अहिलेको लागि। अर्को हामीले मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने यहाँनिर सेल सिग्नल्स आइसकेको छैन, पोजिटिभ साइडको हिस्टोग्राम अलिकति फेड आउट हुँदै स्मल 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 हुँदै गइराखेको छ। सो अहिलेसम्मको लागि चाहिँ इन्डिकेटर्स मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सबाट बाइङ सिग्नल्स नै देखिएको छ, सेलिङ सिग्नल छैन। अर्को हामीले हेर्ने भने सुपर ट्रेन्डबाट हेर्ने भने 10:2 को रेसियोमा स्टिल पनि बाइङ सिग्नल्स नै भ्यालिड छ है। सो 2669को लेभलसम्म चाहिँ सस्टेन हुने बेलासम्म हामीले बाइङ सिग्नल भ्यालिड छ भन्न सकिन्छ र 2650को रिजनभन्दा बिलो जान थाल्यो बजार भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अब अलिकति होइन मिड टर्मको लागि या सर्ट टर्मको लागि पनि बजारमा त्यति राम्रो ट्रेडिङ पर्सपेक्टिभ छैन है भनेर बुझ्ने हो। अहिलेसम्मको लागि चाहिँ बजारको ठिकै छ इन्डिकेसन भनेर इन्डिकेटर चाहिँ देखाएको छ है। अब यो 5 दिनको ड्रपमा हाइकेनेसीमा त रेड क्यान्डलस्टिकको फर्मेसन हुने भइ नै हाल्यो है। ल, आजको क्लोजिङ हाइकेनेसीको बेसिसमा हेर्नुहुन्छ भने बाइङको लागि भन्दा पनि सेलिङको लागि रेकमेन्डेसन दिएको देखिन्छ। सो अब बाउन्स त आउँछ यो रिजनबाट, सो बाउन्समा चाहिँ हजुरहरूले हेर्न जान्नु पर्यो है। यो लेभलको बाउन्स आउँदा यो लेभलको बाउन्सको स्ट्रेन्थ कस्तो हुन्छ त्यसलाई जज गरेर हजुरहरूले सेल गर्ने कि होल्ड गर्ने भन्ने डिसिजनहरू बनाउँदाखेरि एकदमै क्लियर हुन्छ जस्तो देखिन्छ। ल, ओभरअल अब मार्केटको बारेमा हामीले सबै पर्सपेक्टिभबाट डिस्कस गरि नै हाल्यौँ होइन, सिमिलर थियो, केही पनि चेन्जेस थिएन हाम्रो रिसेन्ट 1 विकदेखिको मार्केटको कुरा। यो लेभल भनेको एकदमै इम्पोर्टेन्ट रिजन हो, यो लेभलबाट बाउन्सहरू हामीले अलिकति एक्सपेक्ट गर्न सकिन्छ। सो अहिलेको लागि एउटा मेजर डिमान्ड जोनमा चाहिँ मार्केट आएको छ भनेर हामीले भन्न सकिन्छ है त। अब हामीले आजको ट्रेडर फ्लोर सिट भन्दा अगाडि आज सब इन्डेक्सहरू ट्र्याक गरौँ है त। सब इन्डेक्सहरू हेर्ने भने आज म्यानुफ्याक्चरिङमा 2% भन्दा माथिको गिरावट छ है, म्यानुफ्याक्चरिङमा ठुलो फल देखिन्छ। अर्को केमा छ, फाइनेन्स इन्डेक्समा पनि 1.24%को फल छ है। र अरू सबै इन्डेक्सहरूमा नर्मली छ। अदर सेक्टर र ट्रेडिङ सेक्टरमा कुनै पनि चेन्जेसहरू देखिएन, अलिकति इन्क्रिमेन्ट साइडमै बन्द छ। र इन्भेस्टमेन्ट र अर्को हाम्रो नन लाइफ इन्सुरेन्स यहाँ पनि कुनै पनि प्रकारको चेन्जेसहरू देखिएन है त। आजको अनचेन्ज पोजिसनमा 6वटा स्टकहरू छन्, ADBL, Varun hydro power, GHL, GLH, three star र युएआइएलमा चाहिँ आज हामीले कुनै पनि प्रकारको चेन्जेसहरू देखेनौँ। र आजको मार्केटको डिक्लाइनमा चाहिँ 161 स्टकमा पनि डिक्लाइन भएको छ र 77 स्टकमा चाहिँ इन्क्रिमेन्ट देखिएको छ है त। र आजको टप 10 गेनर्स हेर्ने भने न्यादी हाइड्रोमा है एकदमै ठुलो भोल्युम आएको थियो र राम्रो मोमेन्टमका साथ सर्किट लगाएको थियो सुरुवातदेखि नै। जिएमएलआई अब यो त आइपिओ नै भइहाल्यो होइन, मजाले होल्ड गरेर बस्न सकिन्छ, स्टिल पनि अझै केही हप्ताहरू दिन चाहिँ यसले सर्किट लगाउँछ जस्तो देखिन्छ। एनआरएमले विथ भेरी हाई भोल्युम है, एकदमै ठुलो ट्रेडिङ भोल्युम आएर 8.8%को गेनमा आज बन्द भएको छ। आफ्नो रिसेन्ट टाइमको हाईलाई पनि ब्रेक गरेको छ भनेपछि त अब एउटा रिट्रेसमेन्ट जान्छ, टेस्ट जान्छ भने त स्टप लस ट्रेडरहरूले मजाले नै वाच गर्न सक्नुहुन्छ एनआरएम नेपाल रिपब्लिक मिडियामा है। एसएपिडिबिएलमा हेर्ने हो भने आज के छ, इन्क्रिमेन्ट छ 5.7%, एमकेसिएलमा पनि राम्रो इन्क्रिमेन्ट छ 4.61%, बिइडिसीमा 4%, युएचसिडब्लुएमा पनि 4% देखिन्छ र सेकेन्ड पेजमा मोस्टली स्प्लिट सेक्टर नै देखिएको छ है। ओके, टप 10 लुजर्समा बिएनएलमा 10%, युएलबिएसएल उपकार लघुवित्त 10%, एसएमएचएलमा पनि 8%, एसएलबिएसएलमा 8, युएलएचसीमा 6, युएनएलबीमा 3, जिआरडिबिएलमा 3 है। सबै ओभरअलमा एउटा प्ले भइराखेकै टाइपको स्टकहरू छन्, जस्तै बिएनएल, युएलबिएसएल होइन, एसएमएचएल, एसएलबिएसएल। सो यस्तै स्टकहरू भनेको नर्मल्ली प्ले भइराखेकै स्टकहरू थियो। सो त्यस्तै स्टकहरूमा डिक्रिमेन्ट छ आज। टप टर्नओभरमा हामी जान्छौँ भने एनआरएनमा आज 24 करोडको ट्रेडिङ भोल्युम आएको छ, एकदमै म्यासिभ ट्रेडिङ भोल्युम आएको छ र राम्रो टर्नओभरका साथ राम्रो ब्रेकआउट दिएको छ एनआरएमले। सिएचडिसीमा हेर्ने हो भने आज 15 करोडको ट्रेडिङ भोल्युम आएको छ।
एसएपीडीबीएलमा 14 करोड, एनआरएनमा पनि 14 करोड, एनआरआइसीमा 13 करोडको ट्रेडिङ भोल्युम छ, न्यादीमा पनि 13.6 करोडको, सिएफसिएलमा 11.6 करोडको ट्रेडिङ भोल्युम छ, एसपिपिएलमा 11.5, युएमआरएचमा 10 करोड र बिइडिसीमा पनि ओभरअलमा 10 करोडको चाहिँ आज ट्रेडिङ भोल्युम आएको देखिन्छ है त। ओके, अरू अब न्युजहरू केही छ भने हामी ट्र्याक गरौँ। ओके, एकेपिएलको क्वार्टर टू रिपोर्ट पब्लिस भएको छ। प्रि ओपन सेसनमै मार्केट घटेको थियो, क्लोजिङ सेसनमा पनि घट्यो होइन। अरू कुराहरू हेर्ने हो भने अरू नर्मलै छ। सिटिजन लाइफ इन्सुरेन्स सिएलआईको क्वार्टर टूको रिपोर्ट पब्लिस भएको छ, राम्रै रिपोर्ट पब्लिस भएको रहेछ, हेरेको थिएँ है। 85-86 पर्सेन्टेजको नेट प्रफिट ग्रोथ छ। साल ट्रेडिङमा त्यति राम्रो रिपोर्ट पब्लिस भएन। स्वरोजगार लघुवित्तको पनि क्वार्टर टूको रिपोर्ट पब्लिस भएको छ। अर्को खोला एकेजेसिएलको पनि उयो भएको छ है, पब्लिस भएको छ। सुपर मारी हाइड्रो पावरको पनि क्वार्टर टूको रिपोर्ट पब्लिस भएको छ। अरू त्यस्तो केही पनि देखिएको छैन। नेप्से सँगसँगै आज कारोबार रकम पनि घटेको देखिन्छ है त। र मेजर ब्रोकरहरूको आजको बाइङ सेलिङ के कस्तो छ हामी त्यसलाई ट्र्याक गरौँ। ओके, ब्रोकर नम्बर 58लाई हामीले हेर्ने भने 58को आज बाइङ सेलिङ इक्वल नै छ, तर मेन ब्रोकर हो के छ एकचोटि ट्र्याक गर्न सकियो। 45 नम्बरमा आज सेलिङ धेरै छ, सो 45लाई पनि हामीले एकचोटि ट्र्याक गरौँ। सानी सेक्युरिटिजमा पनि सेलिङ नै धेरै देखियो, सो 42लाई पनि एकचोटि ट्राई गरौँ है। मेजर टप 5 ब्रोकरमा त त्यो चेन्जेस देख्यो भने ट्राई गर्दै राम्रो। अनलाइन सेक्युरिटिजको कुरा गर्ने हो भने अनलाइन सेक्युरिटिजको बाइङ सेलिङ इक्वल छ। 57मा पनि सेलिङ नै धेरै रहेछ आज, सो 57लाई पनि ट्राई गरौँ। भिजनको नर्मल बाइङ सेलिङ, दिप्सिका धितोपत्रको पनि बाइङ सेलिङ छ। ओके, श्रीहरि भने 28 नम्बर ब्रोकरलाई हामी ट्राई गरौँ है। यता अलिकति बाइङ राम्रो देखिएको रहेछ, ए सरी श्रीकृष्णको चाहिँ बाइङ राम्रो रहेछ 28 नम्बरको चाहिँ, र 56 नम्बर ब्रोकरको चाहिँ सेलिङ साइड धेरै रहेछ आज। सो 57लाई पनि 56लाई पनि ट्राई गरौँ। र हाम्रो फाइनली लास्टमा भनेको कोहिनुर इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिज आएको रहेछ, बाइङ सेलिङ लगभग इक्वल नै छ। र अब आज हामीले कुन कुनलाई ट्र्याक गरौँ भन्दाखेरि 58 नम्बर ब्रोकर, 45, 42, 57, 56 र 28 धेरै ब्रोकरहरू रहेछन् आज चेन्जेसवाला। सो एकचोटि हामी सर हेरौँ है त, ब्रोकरहरूको ट्रेड समरीमा जाउँ हामी। त्यसपछि 58 नम्बर ब्रोकरमा के छ आजको बाइङ सेलिङ हेरौँ। आज एनआरएन किनेको छ 23,000 किता, सेल गरेको छ 25,000 किता है। र एसपिपिएल 28,000 किता किनेको रहेछ। एनआरएमले आज ब्रेकआउट चाहिँ दिएको छ, तर 58 नम्बर ब्रोकरले चाहिँ लगभग 50,000 किता जति सेल गरेको रहेछ। सो सेलिङ साइडमा आज एनआरएम देखियो है, एनआरएम त कुनै पनि किनेको त देखिएन 58को साइडबाट। सो अर्को 45 नम्बर ब्रोकरमा के छ बाइङ सेलिङ? ल 45 नम्बर ब्रोकरमा एनआरएम किनेको रहेछ 45ले आज 19,000 किता, जिएमएफआइएल, युएआइएल, अभियान किनेको छ भने सर्वोत्तम सिमेन्ट्स, एचआइडिसिएल र हिमालयन ऊर्जा जस्ता स्टकहरूमा चाहिँ अलिकति सेलिङ साइड देखिन्छ 45 नम्बर ब्रोकरको आज। अर्को छ हामीसँग 42 नम्बरको है। 42 नम्बरमा के छ? सानी सेक्युरिटिजको सेलिङ थियो आज। ओके, सानी सेक्युरिटिजले चाहिँ आज एनआरएम र सर्वोत्तम सिमेन्ट किनेको छ भने शिवम सिमेन्ट्स र एसपिपिएल जस्ता स्टकहरूमा चाहिँ अलिकति सेलिङ दिएको छ है। सो सर्वोत्तम बाई गरेको छ र एनआरएम पनि यसले बाई गरेको देखियो। 42 पछि 57 नम्बर ब्रोकरलाई पनि ट्राई गरौँ, आर्यतारा इन्भेस्टमेन्ट है। आर्यतारा इन्भेस्टमेन्टमा पनि एनआरएनको बाई छ, हिमालयन ऊर्जा सेल गरेको रहेछ है यसले चाहिँ, हिमालयन ऊर्जा र अलिकति न्यादीमा सेल गरेको रहेछ। सो 57को पनि त्यस्तो चेन्जेस। 28को अलिकति बाइङ थियो है, बाइङ केमा छ? ओके, एनएबिबिसी किनेको रहेछ र सिएचडिसी किनेको रहेछ है यो स्टक श्री कृष्ण सेक्युरिटिजले। अब श्रीहरिमा चाहिँ के छ? 56 नम्बर ब्रोकरलाई हामीले ट्राई गरौँ है त। ओके, एसएमएचएलमा ठुलो सेलिङ रहेछ है, लगभग 4 करोड जतिको सेल दिएको रहेछ र सप्तकोशीमा पनि 1 करोडको सेलिङ छ। बाइङ हेर्ने भने न्यादी, एनआरआइसी जस्ता स्टकमा चाहिँ श्रीहरि सेक्युरिटिजले बाई गरेको देखिन्छ है। ल ओभरअलमा अब मेजर ब्रोकरहरूको पनि हामीले डिस्कसन गरिहाल्यौँ र तपाईँहरू पनि यो स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हजुरहरूले चाहिँ smartwealthpro.comमा गएर my subscription यो फर्म भरिसकेपछि सब्सक्रिप्सन लिन सक्नुहुन्छ। त्यसपछि कुनै पनि प्लान हजुरहरूले एउटा सेलेक्ट गरेर चाहिँ हाम्रो प्रोमो कोड युज गर्न सक्नुहुन्छ है त। यहाँनिर गएर प्रोमो कोड युज गर्न सक्नुहुन्छ, BULLHOUSE bull house भनेर एप्लाई गर्नुहुन्छ भने हजुरहरूले डिस्काउन्ट पाउनुहुन्छ। सो हजुरहरूले चाहिँ यदि लिन चाहनुहुन्छ भने चाहिँ इसेवा, खल्ती या जुनसुकै पेमेन्ट मेथडबाट पनि पे गर्न मिल्छ। सो लिन चाहनुहुन्छ भने हजुरहरूले यहाँ प्रोमो कोड हाम्रो बुल हाउस युज गरेर लिन सक्नुहुन्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेर्नतर्फ लागौँ। नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँनिर हाम्रो फेसबुकको लिङ्क छ, टिकटक, इन्स्टाग्राम, टेलिग्राम सबै नै फ्री ग्रुपहरूको लिङ्क छ। हजुरहरूले यहाँ क्लिक गरेर चाहिँ यसरी जोइन पनि गर्न सक्नुहुनेछ।
र केही पनि हजुरहरूको क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नु होला हैन। न्यू स्टकहरू एड अन भइराखेको छ, हजुरहरूको क्वेरिजहरूको हामी सबै एन्सर्सहरू दिने नै छौँ भिडियोको अन्तिममा। र पेड ग्रुपमा अफर चलिराखेको छ, अफर ग्र्याब गर्न चाहनुहुन्छ भने 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, you can contact अस है त। र हाम्रो मेजर फोकसहरू यहाँ लिस्ट गरिएको छ, हजुरहरूले पढ्नु होला। ल अब हामी टप कमेन्ट्समा जाउँ। युएमआरएच, युएमएचएल को, जिएचएल को एनालाइसिस युएमआरएचमा हेरौँ है त। ल युएमआरएच को लागि अब बाइङ हेर्दै हो भने 680 तिर आउँछ भने लिँदा हुन्छ, 640 को स्टप लसमा है। युएमएचएल भन्नुभएको छ, युएमएचएलमा के छ? युएमएचएल को लागि ठिकै नै छ है, 380 को सस्टेनसम्म ठिकै नै छ, अहिले त्यति आत्तिनु पर्ने अवस्था देखाएन हैन। 400 को ब्रेकआउट हुन्छ भने 425 को नेक्स्ट टार्गेट हेर्नु होला है। GLH detail analysis, thank you bull house भन्नुभएको छ, you're welcome है। जीएलएचमा के छ ल? जीएलएच को अवस्था अहिलेको लागि हेर्ने भने अबको नेक्स्ट मोमेन्टम जुन अघि मैले बाउन्सको कुरा गरिराखेको थिएँ नि, त्योमा 270 को रिजनको ब्रेकआउट दिएन भने चाहिँ एक्जिट पोजिसन हेर्दा पनि हुन्छ है। एनआइएल को एनालाइसिस सर भन्नुभएको छ, एनएलआई को पोजिसन्स ठिक ठिकै देखिएको छ अहिलेको लागि, साइडवेज मोमेन्टममै छ। अब मिड टर्म पर्सपेक्टिभबाट हो भने ठिक छ एडिसन्सको लागि, सर्ट टर्मको लागि बाइङ सिग्नल दिएन है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई कल्पना लामाजी है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Anand Shresthaji. Purushottam Mahatji informative video sir भन्नुभएको छ, thank you so much हजुरलाई। प्लिज सर्ट टर्मको लागि टु स्टक भन्नुभएको छ। अब स्टप लस ट्रेड जाने हो भने हेर्न सकिन्छ है। स्टप लस ट्रेडको लागि अब कुन स्टकहरू छ, टप 10 लुजर्सतिर हेर्ने हो भने स्टप लस ट्रेडमा युएलएससी छ, जिआरडिबिएल स्टप लस ट्रेडरको लागि है, अनि आरएफपिएल, यिनीहरू अब एकदमै म्यासिभ ड्रपमा छन् अरूभन्दा अलिकति तल भएको हिसाबले स्टप लस ट्रेड जाने भने त्यता जाँदा हुन्छ। अनि एनआरएममा टेस्ट आयो भने हेर्दा हुन्छ। अरू भनेको त फाइनेन्सहरूमा स्टप लस ट्रेड अरू लो क्याप हाइड्रो त्यस्तैमा जाँदाखेरि बेटर है। अब यहाँनिर स्पेसिफिक स्टक फोकस हुँदाखेरि आफ्नै स्टक प्रमोट गरेको यताउता त्यस्तो खाले आरोपहरू पनि लाग्छन्, त्यही भएर यहाँ स्टक प्रमोसन चाहिँ हाम्रो कुनै पनि हुँदैन है। सर आउट अफ 3 स्टक कुन राम्रो छ ट्रेडको लागि? बिएफसी, पिआरओएफएल। ओके, बिएफसीको के सेटअप? बिएफसी स्टप लस 560 को राखेर लिन मिल्छ है। एसएफसिएलको पनि ठिकै छ, 500 को स्टप लस छ, सिमिलर सेटअप नै छ, यसमा पनि 520 को स्टप लस, किनभने ठ्याक्क रिट्रेसमेन्टमा छ। रिसेन्ट टाइमको जुन यो लो छ नि, यसलाई स्टप लस मानेर जुनसुकै लिए पनि हुन्छ, स्टप लस चाहिँ लगाउनु पर्छ है। Thank you sir भन्नुभएको छ, you're welcome Ramchandra KCG. UPCL and सिएचएलको by area, युपिसिएलको buying area, okay, युपिसिएलको buying area 1 भनेको 290 हो, 260 को स्टप लस, 320 देखि 340 को इनिसियल टार्गेट देखिन्छ है। सो सिएफसिएल एनआरएम बाई गर्दा हुन्छ, भोलि हेरिदिनु न भन्नुभएको छ। सिएफसिएलमा ओके, सिएफसिएलले 640 को लेभललाई सस्टेन गर्यो भने बाइङ पोजिसन्सहरू मिलाएर हेर्न मिल्यो, त्यस्तो गरेन भने चाहिँ 560 बिलो हेर्दाखेरि राम्रो है। अर्को एनआरएम भन्नुभएको छ, एनआरएममा त ठिकै छ पोजिसन्स, त्यस्तो नराम्रो छैन, 570 75 टेस्ट आयो भने झनै राम्रो, तपाईँलाई 520 को स्टप लस राख्नु होला। नेक्स्ट टार्गेट अहिलेको लागि अब हामीले यहाँनिर होइन ओभरअलमा एलाई हेरौँ न होइन, सम्भव डब्लु डबल बटम प्याटर्न लगभग 635 to 40 को नेक्स्ट टार्गेट छ है। सो एचआरएल भन्नुभएको छ, एचआरएल साइडवेज मोमेन्टममै छ, यसले ब्रेकआउट खोजिराखेको छ, ब्रेकआउट चाहियो है, यो लेभलको चाहिँ यसले ब्रेकआउट खोजिराखेको छ, हामीलाई लगभग 890 आसपासको ब्रेकआउट चाहियो। त्यसपछिको हाम्रो टार्गेट भनेको एकदमै राम्रो छ, 1000 आसपासको टार्गेट सेट हुन सक्छ एचआरएलमा है त। शिवमको फुल एनालाइसिस गरिदिनु न, thank you भन्नुभएको छ। शिवम सिमेन्ट्समा ओके, आज म्यानुफ्याक्चरिङको ओभरअल सेक्टर नै 2 पर्सेन्टेजले घटेको छ होइन। शिवम सिमेन्ट्स ठ्याक्कै आफ्नो बाइजोन जुन सपोर्टको लेभल थियो ट्रेन्ड लाइन, त्यो लेभलमा टेस्ट गरेको छ। अहिलेको लागि ठिकै देखिएको छ पोजिसन्स, त्यस्तो नराम्रो पोजिसनमा छैन, किनभने त्यति इन्क्रिज पनि भइसकेको छैन। एक हिसाबले हेर्नु भने 560 to 70 को नेक्स्ट टार्गेट छ है। एमपिएफएलको बाइजोन सजेस्ट गरिदिनु न सर भन्नुभएको छ। एमपिएफएलको लागि अब बाइजोन 1 भनेको 730 को सस्टेन भयो भने लिनु, भएन भने 660लाई वेट गर्नु, नेक्स्ट टार्गेट 800 सम्मको सेट हुन सक्छ है। डिडिबिएलको पनि सर भन्नुभएको छ, डिडिबिएलमा ल डिडिबिएलको अहिलेको प्रेजेन्ट कन्डिसन्स हेर्ने हो भने यसले पनि ब्रेकआउट खोजिराखेको छ, 825 को ब्रेकआउट हुन्छ भने 875 to 80 को नेक्स्ट टार्गेट है त। जिएमएलआई कतिसम्म पुग्ला सर भन्नुभएको छ। जिएमएलआईको लागि अहिले टार्गेट नै सेट नगर्नु, एकदमै सानो छ होइन, जम्मा 25 लाख किता जति छ जस्तो लागेको छ, जस राम्रै लेभलसम्म जान सक्छ।
जुन दिन चाहिँ रेड बिग क्यान्डल स्टिक होइन, यस्तो भोल्युमले होइन, जस्तै आज त 500 किताको भोल्युम नै आएको छ होइन, जुन दिन चाहिँ एकदमै ठुलो भोल्युमले, म्यासिभ भोल्युमले चाहिँ रेड क्यान्डल स्टिकको फर्मेसन हुन्छ, यहाँनिर यत्रो ठुलो रेड क्यान्डल स्टिक फर्मेसन हुन्छ, त्यही दिन मात्र एक्जिट पोजिसन बनाउँदा बेटर है। युएनएचपिएल कस्तो छ सर भन्नुभएको छ। युएनएचपिएल ठिकै छ है, 340को सस्टेनसम्म त्यति आत्तिनु पर्दैन, एउटा ब्रेकआउट पछिको राम्रो रिटेस्ट हो। नेक्स्ट टार्गेट 400देखि 420 हुन्छ। 340 सस्टेन भएन भने सेलिङको लागि पनि हेर्नु होला है। एमकेएचएलको बाइङ पोइन्ट हेरिदिनु न सर, thank you भन्नुभएको छ। एमकेएचएलमा ओके, एमकेएचएलमा पनि पोजिसन ठिकै छ, सस्टेन नै गरिराखेको रहेछ स्टकले। अब 670 to 75 आयो भने त राम्रो हुन्थ्यो, स्टप लस 620को राखेर बाई गर्न, 760को next target. MHCL buy or sell sir भन्नुभएको छ। एमएचसिएलको बाई हो भने 200 सरी 575 आउँदाखेरि लिने, 520को स्टप लस, 640को टार्गेट है। डिएचपिएलको भयो। बिएचएलको सेलिङ टार्गेट भन्नुभएको छ। बिएचएलको सेलिङ टार्गेट 1 भनेको 400 आसपासको एरिया छ है, र सेकेन्ड टार्गेट पनि अहिले एकदमै नजिकै छ, 425 to 30 है त। जिएफसिएल कहिले बाई गर्ने सर भन्नुभएको छ। अब जिएफसिएल बाई गर्नुहुन्छ भने 680लाई स्टप लस सेट गरेर लिन सक्नुहुन्छ, 800को टार्गेट बस्छ है जिएफसिएलमा। सर नमस्कार, युएमएचएलको बारेमा हेरिदिनु न भन्नुभएको छ। युएमएचएलको के छ पोजिसन? अघि पनि मैले डिस्कस गरेँ, यो रिजन सस्टेनसम्म ठिकै नै छ है। एचआइडिसिएलको सेल टार्गेट सर भन्नुभएको छ। एचआइडिसिएलको सेलिङ टार्गेट 1 भनेको 280देखि 85को रिजन हो है। एनआरएमको टार्गेट मैले मेन्सन गरिहालेँ। सर मेरो युएलएचसी 500को डब्लुसिसी थियो 680मा, गुड डिसिजन भन्नुभएको छ। अब ठिकै छ अहिलेको लागि है, not bad नै भनौँ। आजको के छ सेलिङ साइड पनि हेरौँ, 41को अलिकति सेलिङ साइड छ, 86 र 62को बाइङ छ भनेपछि अलिकति हेभी सेलिङ भनेको 41 नम्बर ब्रोकरबाट आएको देखिन्छ। भनेपछि यसलाई भोलि फ्लक्चुएसन्समा, अब अलरेडी सेल भयो भने त ठिक छ, फ्लक्चुएसनमा 650तिर टेस्ट जान्छ भने एक्जिट पोजिसन्सहरू बनाउन पनि सकिन्छ। रिसेन्ट टाइमको हाईमा छ, राम्रै प्ले भइराखेको स्टक छ यो पनि। फर्स्ट कमेन्ट एमपिएफएलको टार्गेट सर भन्नुभएको छ, thank you so much हजुरलाई फर फर्स्ट कमेन्ट है। एमपिएफएलको टार्गेट 1 मैले डिस्कस गरिहालेँ, if sustain गर्छ यो रिजन भने 800 प्लसको टार्गेट है। युएलएचसीको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। ल युएलएचसीमा जाउँ हामी। ल युएलएचसीमा गएर ल हामीले रिसेन्ट 5 to 6 मन्थको हेर्ने भने 72 नम्बरसँग छ, 550तिरको एभरेज बाई छ र 68,000 युनिट्स चाहिँ देखिन्छ है त। सो 554तिरको बाइङ देखिन्छ। सिन्धुको टार्गेट कति हुन्छ सर भन्नुभएको छ। सिन्धुको लागि सिन्धुको टार्गेट लेभल 1 भनेको 1080देखि 90को रिजन छ है अहिलेको लागि। एसएचइएल एनआरएमको न्यु आयो, हामीले यसको बारेमा मेन्सन गऱ्यौँ। एसएचइएलको के गर्ने भन्नुभएको रहेछ। एसएचइएलको पनि ठिकै छ अहिलेसम्मको लागि है। अब यो पुरै नै सपोर्ट एरिया देखिन्छ, 245 to 50को एरिया, फर्स्ट 270को टार्गेट छ है त। पाण्डे राज दिलजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। ऊर्जाको सेल टार्गेट, हिमालयन ऊर्जाको के छ अवस्था? ओके, सपोर्टको रिजन पनि भत्काएर तल आएको छ, यसको लागि त सेलिङ भनेको अब राइजमा 260 तोडेन भने त फर्स्ट टार्गेट त्यही हुन्छ है। बिडिसीको प्लिज भन्नुभएको छ। बिडिसीमा के छ, ग्याप्सहरू मजाले फिल गरेको छ अहिलेको लागि। 890लाई स्टप लस सेट गरेर 1000 प्लसको टार्गेट हेर्न मिल्यो है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. ENL 12 इएनएलमा stop लसको लागि भन्नुभएको छ। स्टप लसको लागि अब यसले स्टप लस त हन्ट गरेको छ। अब फेरि पनि आउने जुन मोमेन्टम पुस हुन्छ नि त्यतातिर 1160 to 80को रिजन ब्रेक गरेन भने हेर्नु होला सेलिङको लागि। एसएचइएल युएनएचपिएल दुइटै मैले मेन्सन गरिहालेँ। पूर्णलाल गिरीजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। हेलो सर नमस्ते भन्नुभएको छ, नमस्कार है सौगात नेपालजी। जिएफसिएल एनएफएसको सेल टार्गेट प्लिज भन्नुभएको छ। ओके, जिएफसिएलको सेलिङ टार्गेट 1 मिट भयो, 2 भनेको 775 है। एउटा नर्मल माइनर टाइम फ्रेममा हामीले हेर्ने भने नेपाल फाइनेन्समा के छ, नेपाल फाइनेन्स पुरै नै साइडवेजमा छ। फर्स्ट टार्गेट भनेको यसको 800 को रिजन देखिन्छ है त। सो केकेएचसी भन्नुभएको छ, केकेएचसीमा के छ? ल केकेएचसी पनि साइडवेजमै छ है, 370 सस्टेन गरुन्जेलसम्म ठिकै नै छ। 410देखि 15को चाहिँ नेक्स्ट टार्गेट हो। आरएफपिएलमा पनि अब एकदमै कन्टिन्युस फल छ, यसलाई मेजर सपोर्टको एरिया पनि भत्काउन आँटेको छ। बाई गर्न खोज्नु भएको हो भने अब यो रिजन जस्तै 887को रिजनको सस्टेन हुन्छ भने ठिकै छ, 1000को टार्गेटमा हेर्नु। त्यस्तो देखिएन भने 790को रिजनतिर चाहिँ कुरेर बाइङको लागि चाहिँ त्यो एरिया हजुरले बाइङ जोन 1 भनेर त्यसरी सेट गर्दाखेरि चाहिँ बेटर हुन सक्ला जस्तो देखिन्छ है त।
PFL र RNLI को टार्गेट अनि 3 मन्थ्सको होल्डिङ हेरिदिनु न भन्नुभएको रहेछ। PFL को फर्स्ट टार्गेट त मिट भयो, 440 को रिजन छ होइन। RNLI को फर्स्ट टार्गेट मिट भएर टेस्ट आएको छ, नेक्स्ट टार्गेट 600 सम्मको हुन सक्छ। ल RNLI को हामीले हेरौँ, RNLI मा हेर्नुहुन्छ भने 44 को छ, 2,18,000 किता। PFL मा, सरी MPFL भयो, PFL मा के छ, पोखरा फाइनेन्स लिमिटेड। पोखरा फाइनेन्समा 56 नम्बरको छ, 1,24,000 युनिट्स चाहिँ यसको ओभरअल अहिलेको होल्डिङ छ है त। NRN को टार्गेट सर भन्नुभएको छ, NRN मा के छ ल, NRN को त पुरै साइडवेज मोमेन्टमै छ, ठिक छ। अहिलेलाई त क्विक टार्गेट भनेको त्यही 1400 हो होइन, 1320 को स्टप लस भनौँ न, एउटा साइडवेज मोमेन्टममा बसिरहेको हुनाले, र यो लेभलको ब्रेकआउट जान्छ भने 1500 इजिली टच गर्न सक्छ NRN ले पनि है त। MDB 730 को छ, stop loss and target please भन्नुभएको छ MDB मा। ओके, MDB को लागि अहिले स्टप लस त अब अलिकति तल्लै रिजनमा छ होइन, यो टेस्ट सस्टेन भएन भने सेल गरेर 650 वेट गर्न मिल्यो। 730 कै छ तपाईँको लागि फर्स्ट टार्गेट। CKHL को एनालाइसिस प्लिज भन्नुभएको छ, CKHL। Okay, CKHL मा के छ, रिसेन्ट टाइमको हाई नै हो यो। ओके, ल अल टाइम हाई नै रहेछ है, अल टाइम हाई ब्रेक गरेर अलिकति टेस्ट आएको छ। यो टेस्टहरू भनेको नर्मलै होस्, 820 to 22 को लेभल सस्टेन गर्छ भने ठिकै छ, 880 देखि 90 कै छ तपाईँको लागि नेक्स्ट टार्गेट है। सो UPCL को टार्गेट 720 पुग्दैन कि क्या हो हेरिदिनु न भन्नुभएको छ। UPCL ले अब 290 टेस्ट गर्नु भनेको नर्मल हो। तपाईँले कतिको टार्गेट, 420 को टार्गेट कि 320 भन्नुभएको होला। अहिलेलाई 320 को इनिसियल टार्गेट हो, 320 सम्मको टार्गेट राख्न चाहिँ मिल्छ। बाइङ जोन 1 नजिकै आएको छ, 290 भनेको यसको लागि बाइङ जोन 1 हो है त। FMDBL को हेर्नुहोस् न भन्नुभएको छ, FMDBL ल फर्स्ट माइक्रो फाइनेन्स ठिकै छ त, मजाले ब्रेकआउट दिएर सस्टेन गरिराखेको छ। यही लेभल भनेको हाम्रो 800 को रिजन माथि सस्टेन हुन्जेल त्यति आत्तिनु परेन, 870 to 80 को नेक्स्ट टार्गेट है त। जोशीको एनालाइसिस प्लिज, thank you भन्नुभएको छ, you're welcome. जोशीको लागि तपाईँको 400 को स्टप लस छ, 450 देखि 60 को नेक्स्ट टार्गेट है। Bhupendra Shresthaji thank you so much हजुरलाई for love reactions. Nepali village channel thank you so much हजुरलाई पनि for love reactions. Rai Rudra Singhji thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। फर्स्ट भन्नुभएको छ, thank you so much हजुरलाई है। हुर्दाको डिस्कस गरेँ, SHEL पनि हामीले हेऱ्यौँ, NGPL को हेरिदिनु न प्लिज भन्नुभएको छ। NGPL मा के छ, NGPL मा 275 आसपास भनेको बाई जोन 1 हो, 250 को स्टप लस बस्छ, 300 को फर्स्ट टार्गेट र 330 को सेकेन्ड टार्गेट है। MFIL को फर्स्ट टार्गेट सर भन्नुभएको छ। MFIL को फर्स्ट टार्गेट त यही नै हो। अब सेकेन्ड टार्गेटको कुरा गर्ने हो र अहिलेको बाई अनुसारको फर्स्ट टार्गेट हो भने चाहिँ 680 को रिजन हजुरको लागि फर्स्ट टार्गेट हुन्छ र स्टप लसको लागि हेर्ने हो भने 600 को रिजन स्टप लस है। लगभग लगभग 40 रुपियाँको स्टप लस छ भने 40 रुपियाँकै गेन्स छ फर्स्ट टार्गेटमा। 680 देखि लगभग 695 को एरिया छ first target. Second target 780 to 800 सम्मको पनि छ MFIL मा है त। MDB को टार्गेट, स्टप लस र टार्गेट यसको बारेमा मैले उहाँकै कमेन्ट थियो कि क्या हो, माथि दुइटैको रिप्लाई दिइहालेँ होइन। MPFL को बाई जुन सजेस्ट गरिदिनु न भन्नुभएको छ। MPFL को लागि मैले अघि पनि डिस्कस गरेँ होइन, सेलिङको लागि कस्तो हेर्ने भनेर। अब यो रिजन भोलि 726 अब सस्टेन गरेन भने बाईको लागि 660 तिर हेर्नु। तपाईँले स्टप लस 600 को राख्नुहोस्, फर्स्ट टार्गेट 750 to 60 र सेकेन्ड टार्गेट 830 to 40 को है त। लेखराज घिमिरेजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स र प्रकाश गौतमजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ है। फेसबुकमा पनि हाम्रो बुल हाउस इन्भेस्टमेन्ट नै छ, तपाईँहरूले हामीलाई टिकटकमा पनि फलो गर्नुहोला है। अब टिकटकमा हाम्रो रेगुलर कन्टेन्टहरू नै आउनेवाला छ, सो रेगुलरली तपाईँहरूले टिकटक चलाइरहनु भएको छ भने गएर हामीलाई बुल हाउस इन्भेस्टमेन्टमा चाहिँ टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। बुल हाउस इन्भेस्टमेन्ट नै छ इन्स्टाग्राममा पनि र फेसबुकमा पनि, हजुरहरूले जुनसुकै प्लेटफर्ममा पनि हामीलाई फलो गर्न चाहिँ सक्नुहुन्छ। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने कमेन्ट गर्नुहोला। हाम्रो पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059 मा WhatsApp, Viber, Telegram सबै नै छ। You can contact us for paid group भनेर मेसेज सेन्ड गर्न सक्नुहुन्छ है त। Happy trading everyone.